बनाइदिनका लागि कलेजबाट प्रतिनिधित्व गर्दै अग्र स्थानमा उपस्थित रहनुभएका भाइस प्रिन्सिपल द्वय एवं सम्पूर्ण डिरेक्टर सर म्यामहरू, साथै अग्र स्थानमा रहनुभएका सम्पूर्ण सहकर्मी आदरणीय शिक्षक शिक्षिकाहरू र कार्यक्रमलाई सफलीभूत बनाउनका लागि, रमाइलो गर्नका लागि र आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि अनि साथीहरूलाई हौसला प्रदान गर्नका लागि उपस्थित रहनुभएका कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण शिक्षकको तर्फबाट शब्द मेरा भए पनि यसभित्रको भाव र मनोकांक्षा सबैको अटेको छ। सबैको तर्फबाट यस कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्दछु र भाइ बहिनीहरूलाई शुभाशिष पनि व्यक्त गर्दछु।
निलेश, निलेश, सृजनलाई बोलाएर आउने यहाँ।
प्रवीणले कार्यक्रमको शुभारम्भमा भनिसकेको छ, तर मलाई अलिकति असहज लागिरहेको छ। उसले शिखर व्यक्तित्व भनेको छ, तर हामी शिक्षकहरू तब मात्र शिखर बन्न सक्छौँ जब हामीभन्दा माथि विद्यार्थीहरू रहन सक्छन् र माथि पुग्न सक्छन्।
यो भिडियो गरिदियो त्यो फोनबाट, क्यामेरा लिएर आऊ भन न।
उनीहरूले तब मात्रै हाम्रो उचाइलाई प्रस्फुटन गर्न सक्छन्, प्रदर्शन गर्न सक्छन्, अनि मात्रै हामी शिक्षक भए शिखर व्यक्तित्व भएको अनुभूति गर्नेछौँ। गुरु पूर्णिमाको शुभ भन्दा एक हप्ता पछाडि आएर आज विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ।
सर नमस्कार
यो एक हप्तापछि मात्रै नरहोस्, एक महिना एक वर्ष हुँदै जीवनभरि रहिरहोस्।
सर, सुन्नु न, हिजो मलाई कपिराइट लाउनु मन लागिरहेको थियो, कपिराइट लाउनु मन लागिरहेको थियो हिजो।
स्पेसल दिन एउटा भए पनि हरेक दिनहरू स्पेसल हुँदै जाउन्।
के को?
हामी गुरुले कमाएको पैसा त कहिले महिना पारी पुग्ला, कहिले महिना वारी सकिएला, तर तिमीले दिलाएको यो खुसी मात्रै हाम्रो जीवनभरि रहन सक्छ।
ए ओके सरीको। हो, मैले कपिराइट कपिराइट भन्दै चिच्याएर सर। ए हिजो त्यो मेरो साथी हो नि, हो एकदमै नजिक साथी हो क्या।
लाग्छ सबैभन्दा ठुलो सम्पत्ति नै यही मात्रै हो।
तपाईँ त्यस्तो मेरो 70, त्यसले बोलाए 75% मेरो उयो त ओके सरी मात्रै देखेँ।
धेरै ठाउँ धेरै शिक्षकहरूका कुरा सुन्छु र आफूले पनि कुरा गर्छु।
सुजन, उयो दाइहरूको नि खिच्दै
काठमाडौँमा यही गफ बेचेर बाँचेको छु, सबैभन्दा बढी गर्व यसमै लागेको छ। आज शिक्षक हुँदा कमाएको सम्पत्तिभन्दा बाहेक अन्यतिरबाट पनि कमाउन सक्ने बाटाहरू हुन्थ्यो होला, तर सबैभन्दा बढी यही शिक्षक हुँदा लागेको छ।
प्रवीण दाई
आज जीवनको एउटा रहस्यको कुरा गर्छु।
हेलो, हजुर,
एसएलसी पास गरिसकेपछि आजभन्दा झन्डै 20 वर्ष अगाडि मेरो पनि बुवा आमाले मलाई साइन्स पढाउन चाहनुहुन्थ्यो र भन्नुहुन्थ्यो, काठमाडौँ त धेरै टाढा थियो, तैँले धरानमा गएर हात्तीसारमा साइन्स पढ्नुपर्छ।
म स्टेजभित्र, कलेजभित्र छैन।
उहाँहरूको पनि चाहना थियो छोराले डाक्टर बनोस्, इन्जिनियर बनोस्।
ल ल ल
बाल्यकालदेखि नजिक देखिएका डाक्टरहरूबाट कसका बाबामा लोभिएको हुनुहुन्न र हरेकको सबभन्दा पहिलो सपना डाक्टरै बनोस् भन्ने हुन्थ्यो। तर मैले आफूले प्राविधिक पढ्ने रहर राखिनँ र साइन्स पढ्ने कुराबाट म अलिकति टाढै भएँ। त्यस पछाडि घर नजिकैको म्यानेजमेन्ट पढे पनि हुन्छ, छोरो म्यानेजर बन्नु भने पनि कतैको कम्पनीमा राम्रै काम गर्छ, बुवा आमाको यो चाहना थियो। तर मैले त्यस कुरालाई पनि छोडिदिएँ र मैले जीवनमा आर्ट्स पढेँ र एजुकेसन पढेँ। स्कुल पढ्दैदेखि पढाउने कुरामा मेरो खुबै चाहना थियो। 6-7 कक्षामा पढ्दा 5-7 का साथीहरूलाई पढाउँथे, 9-10मा पुग्दा 8-9 का साथीहरूलाई पढाउँथे। सरकारी स्कुल पढेको हुँ, घाम लाग्दा पनि बेला हुन्थ्यो र पानी पर्दा पनि बेला हुन्थ्यो।
केशव, यहाँ सुन त, यसबाट दुईजनामा एकजनाले भिडियो गर त।
हावा चल्दा हामी भोलिपल्ट बिहान टिन झोक्नका लागि पश्चिमको हावाले लगेको पूर्वतिरको दिशातिर दौडिरहेका हुन्थ्यौँ।
सरको अनि उता आरकेबी सरको देऊ ल, उहाँ सर हुनुहुन्छ होइन, सरलाई ल्याऊ ल, म पछाडि कन्ट्रोल गर्न खोज्छु।
शिक्षक नआएको दिन मैले दिनभरि पढ्न पाउँदिनथिएँ, तर साँझ घर फर्कँदा आफूले पढ्न नपाएको गुनासो भन्दा पनि साथीहरूलाई पढाउन पाएको खुसी बोकेर घर फर्कन्थेँ।
कुन सरलाई? यो भिडियो गर त, ऊ त्यहाँ गरेर देऊ होइन, सरको म चाहिँ आउँछु।
सायद जिन्दगीको खुसी मैले त्यहीँबाट पनि बटुल्न सुरु गरेको थिएँ।
ओइ ओइ ओइ, यहाँ सुन त, यो सरको
बुवा आमाको चाहनाभन्दा पछाडि अरू विषयहरू पढ्न थाले। बुवा आमाले चाहना राख्नुभएको थियो छोराले सिएमए पढो भने पनि नजिकैको सटर भाडामा लिएर सिटामोल बेचेर गाउँघरमा तिनी सिएमएहरू डाक्टर साहब भएर बस्नुभएको छ। सिटामोल बेचेर भए पनि जीविकोपार्जन गर्न सक्छ, तर मलाई साइन्सका औषधिका फर्मुलाहरू त्यति मन परेन। त्यस पछाडि बुवा आमाले जबरजस्ती रूपमा भए पनि मलाई भेटनरी डाक्टर पढाइदिनु भयो। केही समयको ट्रेनिङले मैले 35 जनाको हाम्रो समूह थियो, 35 जनाको समूहमध्ये फर्स्ट हुने विद्यार्थी म हो। सेकेन्ड थर्ड हुने साथीहरूले र अरू पास हुने साथीहरूले इक्विपमेन्ट किनेर त्यहीँनिर पनि अहिले राम्रो आर्थिक उपार्जन गरेर राम्रो जीविकोपार्जन गरिरहनु भएको छ। तर मैले सोचेँ म पशुको उपचार गर्नका लागि जन्मिएको मान्छे होइन, म मान्छेको विचारको उपचार गर्नका लागि जन्मिएको मान्छे हुँ। त्यस कारणले मैले त्यस कुरालाई पनि छोडिदिएँ र धनकुटा हुँदै काभ्रे हुँदै काठमाडौँ भित्रिएको हुँ। काठमाडौँको डे वानदेखि मैले आफ्ना जाँच दिने दिनहरूभन्दा बाहेक कि त कहीँ गएर बोलेको छु कि त कक्षामा आएर पढाएको छु, किनभने मलाई सबैभन्दा बढी खुसी भनेकै विद्यार्थीहरूसँग मिल्छ। शनिबारका दिन पनि मैले खासै फुर्सद पाउँदिनँ। बेलुका गएपछि श्रीमतीको कहिले व्यङ्ग्य अथवा कहिले सोझो रूपमा सुन्छु। शनिबार पनि हाम्रा लागि समय हुँदैन होइन, यसरी समय दिन नसक्नेले बिहा किन गर्नु? तर म उनलाई हाँसेर भन्ने गर्छु, तिमीसँग भन्दा पहिलो सम्बन्ध मेरो विद्यार्थीसँग गाँसेको हो, त्यसकारणले पहिलो समय उनीहरूलाई प्रदान गर्छु अनि दोस्रो समय मात्रै तिमीले प्राप्त गर्न सक्छौ।
बिहानको उज्यालोदेखि बेलुकाको अँध्यारोसम्म प्रायः विद्यार्थीहरूसँग रहन्छु र आज गर्वका साथ सबै टिचरहरूको, शिक्षकहरूको प्रतिनिधित्व गरेर भन्न सक्छु, तिमी जे पढ्दैछौ त्यसलाई निरन्तरता देऊ, किनकि सबै मान्छेले एउटै पेसा अपनाएर हुँदैन। कतिपय कक्षामा सोद्धा शिक्षक बन्ने चाहना राखेका मानिसहरू कम हुन्छन्। कतिपय शिक्षकहरू नै पनि के गर्नुहुन्छ भन्दा शिक्षक हुँ भनेर गर्वका साथ भन्न सक्नुहुन्न। जबसम्म आफूले आफूले गरेको पेसामा गर्व गर्न सकिँदैन तबसम्म अर्काले सम्मान गर्न सक्दैन। सबैभन्दा पहिले आफूले आफूलाई गर्व गर्न सक्नुपर्छ। यही मञ्चबाट विद्यार्थीहरूलाई र सरहरूसँग विनम्रतापूर्वक भन्छु, धन्न पेसाले आज टिचर भएर अरूको भन्दा बढी खुसी लिन पाएको छु। मभन्दा बाहेक अन्य पढेर अन्य पेसामा गएका, ब्याङ्कतिर गएका कतिपय साथीहरू अहिले मैले बोल्दै गरेको बेला 11 बजे पैसासँग रमाइरहेका छन्। कम्पनी खोलेका साथीहरू चाउचाउसँग रमाइरहेका छन्। इँटा भट्टा खोलेका मानिसहरू इँटासँग रमाइरहेका छन्। हार्डवेयर गर्ने साथीहरू फलामसँग रमाइरहेका छन्। कपडा पसल गर्ने साथीहरू आफूले बेच्ने कपडासँग रमाइरहेका छन्। धन्न म ती कुनै पनि पेसामा गइन, त्यस कारणले 11 बजेको सुन्दर समयमा मान्छेसँग रमाउन पाएको छु। यो नै मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा पनि हो। सायद बुवाआमाले भनेअनुसारको डाक्टर बनेको भए अहिले यतिखेर कुनै प्राइभेट हस्पिटलको अँध्यारो अपरेसन थिएटरभित्र सेतो कोट लगाएर म कुनै बिरामीको घाउलाई चिरिरहेको हुन्थेँ, तर धन्नले डाक्टर बनिन। त्यस कारणले गर्दा कुनै कलेजको उज्यालो प्राङ्गणमा बसेर पुरा सेतो होइन, छिर्के मिर्के कोट लगाएर मान्छेको विचारको अपरेसन गर्न पाएको छु। यो नै मेरो लागि सबैभन्दा खुसीको कुरा हो। सायद इन्जिनियर बनेको भए भुइँचालाले भत्काएका घरहरूको स्केच गर्दै अगाडि बढ्दै गर्थ्यौँ होला। कसैले अलैँची बेचेर कमाएको पैसालाई आफूले लिएर उसको एउटा घर बनाउनका लागि मात्र लाग्थ्यो होला, तर धन्न पेसाले इन्जिनियर बनिन। त्यस कारणले वर्षेनी झन्डै 1 लाख विद्यार्थीहरूसँग विभिन्न कार्यक्रमहरूमा गएर तिनको जीवनको स्केच गर्न पाएको छु। मेरो लागि जिन्दगीको सबभन्दा ठुलो कुरा पनि यो हो। सायद म्यानेजर बनेको भए कसैको टाट पल्टिँदै गरेको कम्पनीलाई कसरी उँभो फर्काउने भनेर अगाडि आएको क्लाइन्टलाई पिठ्यु फर्काएर कुर्सी घुमाएर अर्कातिर फर्केर सोचिरहेको हुन्थ्यो होला, तर धन्न त्यसरी बस्ने र घुम्ने कुर्सीमा बस्न पाउनु पर्दैन। दिनभरि उभिएर अघि पछि गरेर विभिन्न विद्यार्थीहरूको जिन्दगीको कम्पनीलाई उकास्ने काममा मैले केही सहयोग गर्न पाएको छु। सम्पूर्ण शिक्षकको प्रतिनिधित्व भएर यही नै खुसी व्यक्त गर्न चाहन्छु। धन्न शिक्षक छु, त्यस कारणले गर्दा सबैसँग रमाउन पाएको छु। भाइ बहिनीहरूले राम्रो ढङ्गले कार्यक्रम प्रस्तुत गरिरहेका छन्। म आफ्नो कार्यक्रमको व्यस्तताले गर्दा र कक्षाको व्यस्तताले गर्दा, हिजोको ओरिएन्टेसनको व्यस्तताले गर्दा उनीहरूले समय माग्दा पनि मैले दिन पाइरहेको थिइनँ। उनीहरूले अन्य सरहरूबाट र आफ्नो वर्गत्र बुताले भएअनुसार राम्रो कार्यक्रम गरेका छन्। राज्यले आएर, निकेशले आएर स्वागत मन्तव्य गरेका छन्। उनीहरूका कुरामा यति धेरै तयारी छ ताकि किताबभन्दा बाहिरी कुराहरूको पनि खोजी गरेको छ, ताकि पाठ्य पुस्तकले त हामीलाई पढाइमा मात्रै पास गराउँछ, बाहिरी कुराहरूले हामीलाई जीवनमा पास गराउँछ। कक्षा 12 पास गर्नका लागि घरमा बसेर साइन्स म्यानेजमेन्टका फर्मुलाहरू घोके पनि हुन्छ, तर जीवन पास गर्नका लागि हामीले कहिलेकाहीँ आँखा चिम्लेर म को हुँ भन्ने कुरालाई पनि सोच्नुपर्छ र मसँग अरू के छन् भन्ने कुरालाई पनि सोच्नुपर्छ। हिजो विद्यार्थीको अर्को ओरिएन्टेसन कार्यक्रममा पनि भनेको थिएँ, क्षमता हामी भित्र छ, यसलाई उजागर गर्न जान्नुपर्छ। एउटा कथा पढेको थिएँ, एक दिन एकजना गुरुले आफ्ना शिष्यहरूको परीक्षा लिनुहुभएछ। शिष्यहरू कतै तीर्थाटनबाट फर्केर आउँदै गरेको बेला गुरु आफ्नो आँगनमा मसिनो गरी केही कुरा खोजिरहनु भएको रहेछ। एकछिन त विद्यार्थीहरूले टल्ल परेर हेरे, केही पनि भनेनन्। त्यस पछाडि एउटा विद्यार्थीले सोध्यो, गुरु के खोज्नु भएको? गुरुले भन्नुभयो, बाबु हो, म सियो खोजिरहेको छु। अर्को विद्यार्थीले पनि सगाई लाग्यो। सबै विद्यार्थीहरूले त्यहाँ भएको धुलो माटो पात पतिङ्गर कागज सबै पन्साएर खोजे, तर सियो भेटिएन। अर्को विद्यार्थीले सोध्यो, गुरु तपाईँले सियो यही त हराउनु भएको हो? गुरुले भन्नुभयो, बाबु हो, सियो त मैले भित्र आश्रममा हराएको हो। अर्को बाटो बनाउँदा विद्यार्थीले भन्यो, अनि कस्तो उल्लु कुरा गर्नुभएको त, आश्रमभित्र सियो हराएर बाहिर खोज्दाखेरि भेटिन्छ कतै? गुरुले भन्नुभयो, बाबु हो, म तिमीहरूलाई यही कुरो बुझाउन चाहन्थेँ, जसरी आश्रमभित्र हराएको सियो बाहिर खोज्दा भेटिँदैन नि, त्यसै गरी दिलभित्र हराएको लक्ष्य बाहिर खोजेर कहीँ पनि पाउन सकिँदैन। यसका लागि आँखा चिम्लेर पनि हामीले आफूले आफूभित्र खोज्न जान्नुपर्छ। सिकाइ भन्ने कुरा कहिल्यै पनि सकिँदैन। अहिले स्वागत मन्तव्यमा पनि आइसकेको छ। जिन्दगी अँध्यारामा छ भने उज्यालातर्फ जाओस्, उज्यालामा छ भने झन् उज्यालातर्फ जाओस्। जिन्दगीको क्षितिज कहिल्यै पनि भेटिँदैन। यो टेन्टभन्दा बाहिर गएर आँगनबाट हेर्ने हो भनेदेखि अलि पर शिवपुरीको डाँडालाई आकाशले छोएको देखिन्छ, तर दौडदै जाने हो भने पृथ्वी र आकाशको अन्त्य त्यहाँ भएको छैन, फेरि अर्को ठाउँमा भेटिन्छ। त्यहाँ पुग्यौँ भने फेरि अर्को ठाउँमा भेटिन्छ। मलाई पनि लागेको थियो 3 कक्षा पढ्दा जिन्दगीको सबैभन्दा धेरै पढिसके भनेर। मेरो घरमा इन्डियातिरबाट काठ काट्ने केही मिस्त्रीहरू आउँथे। एकजना जसमध्येको डफेदार थियो, उसले हरेक काठको कति पैसा हुन्छ भनेर मुखैले हिसाब निकालिदिन्थ्यो। थिएन उसँग क्यासियो क्यालकुलेटर, थिएन उसँग हिसाब गर्ने कापी, डायरी र कलम। अनि मैले एक दिन उसलाई सोधेको थिएँ, दाइ तपाईँले कति पढ्नु भएको छ? उसले भनेको थियो, भाइ मैले पढ्ने बेलामा छेउछाउमा स्कुलहरू नै कहाँ थियो र अवसर कहाँ थियो र मैले 3 कक्षा पढ्दा पढ्दै छोडेको हुँ। मैले 3 कक्षा नै सबैभन्दा जिन्दगीको ठुलो ठानेको थिएँ। 3 कक्षा पास गरेर आएका दिन आमालाई भनेको थिएँ, आमा आमा मैले पनि 3 कक्षा पास गरेँ, अब म पढाइलाई छोडिदिन्छु। आमाले भन्नुभएको थियो, बाबु जिन्दगीको पल्लो कक्षा 3 होइन, 3 पास गरेपछि 4 पढ्नुपर्छ, पढ्दै जाँदा अरू अरू आउँछन् लाग्छ। आफ्नो पढाइ टुङ्गिएपछि पनि पढ्ने कुरा आजसम्म सिद्धिएको छैन। शिक्षा भन्ने कुरा आमाको गर्भदेखि सुरु भएर चिहान र चितासम्म कायम रहन्छ। यदि कसैले मेरो पढाइ टुङ्गियो भन्ने ठान्छ भने उसले ठानै हुन्छ जिन्दगी टुङ्गियो। मैले देखेको छु सयौं वर्ष पुगेका मानिसहरू पनि बाक्लो चस्मालाई धागोले बाँधेर दुलो पुछी पुछी गीता, महाभारत र रामायणहरू पढिरहेका छन्। मैले देखेको छु 17-18 वर्षका विद्यार्थीहरू पनि कक्षामा आँखा जुदाएर निदाइरहेका छन् र मनस्थिति अन्त घुमाइरहेका छन्। पढ्ने कुरा उमेरले छेक्ने होइन, पढ्ने कुरा उत्साहले मात्रै जोड्ने हो। त्यसैले 100 वर्षमा पनि कोही मेहनत गर्दैछ भने ऊ 100 वर्षको युवा नागरिक हो र 18 वर्षमा कोही निदाउने दुष्प्रयास गरिरहेको छ भने ऊ 18 वर्षको सबैभन्दा वृद्ध नागरिक हो। वृद्ध र युवा उमेरले होइन, उत्साहले मापन गर्न सक्नुपर्छ। केही कुरा पाउनका लागि केही कुरा गुमाउनु पर्छ। आज तपाईँले केही पैसा र केही समय गुमाउँदै हुनुहुन्छ, तर यो स्वर्णिम समय हो तपाईँले कुनै कुरा प्राप्त गर्नका लागि गुमाइरहनु भएको छ। अस्ति रोशन सरले माथि थर्ड फ्लोरको व्हाइट बोर्डमा लेख्नु भएको थियो, मृत्यु पाउनका लागि पनि जीवन गुमाउनु पर्छ। कुनै सबैभन्दा नचाहिने कुरा पाउनका लागि पनि सबैभन्दा चाहिने कुरालाई गुमाउन सक्नु पर्दो रहेछ। केही नगुमाइकन हामीले केही पाउँदैनौँ। अन्न उत्पादन गर्न पनि एक मुठी बिउ गुमाउनै पर्छ, कुहाउनै पर्छ, अनि मात्रै हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले मान्छेको जिन्दगी छँदैखेरि केही काम गर्ने हो। एउटा रुख पनि सुक्यो मर्यो भनेदेखि त्यसबाट फर्निचर बन्छ, एउटा पशु पनि मर्यो भने त्यसको कसैले मोमो खान्छ, कसैले सेकुवा खान्छ, कसैले हड्डीको बिड बनाउँछ, छालाको पेटी र पर्स बनाउँछ। तर मान्छेको जीवन त मरेपछि खरानी र माटो भन्दा बाहेक केही हुन सक्दैन। एउटा कथा पढेको थिएँ, एक दिन एउटा खसीले गाईलाई सोधे, ए गाई, मान्छेका लागि मैले मेरो टाउको दिएँ, शरीर दिएँ, आँखा भुँडी दिएँ, छाला दिएँ, खुट्टा दिएँ, सबै कुरा खाएर तिनीहरूले चित्त बुझाए, तैँले त मान्छेलाई केवल दुध दिन्छस्, तर दुनियाँमा मेरो पूजा हुँदैन, तेरै पूजा हुन्छ किन? गाईले खसीलाई भन्यो रे, हो खसी, मलाई थाहा छ तैँले मान्छेका लागि आफ्नो अङ्ग प्रत्यङ्ग सबै कुरा दिन्छस्, टाउको, खुट्टा, आँखा, भुँडी, छाला सबै कुरा दिन्छस्, मैले केवल दुध दिन्छु, तर तेरो पूजा हुँदैन, मेरै पूजा हुन्छ। त्यसको एउटै कारण हो, तैँले मान्छेलाई जे जति दिन्छस् मरेपछि दिन्छस्, मैले जति दिन्छु जिउँदै छँदाखेरि दिन्छु। त्यसैले जिउँदै छँदाखेरि मात्र हामीले केही दिन सक्यौँ भने पक्का पनि केही कुरा प्राप्त गर्न सक्छौँ।
यी फोन ककरो नहीं दिए कि जे तो मंगला ओकरा दे दिए।
हरेक मान्छे जन्मिएपछि मृत्यु हुन्छ, यसमा कुनै दुविधा छैन।
वो पूछ के ककर फोन है निमन जी का सर के है।
जन्मेका सबै मानिसहरूको मरण हुन्छ, तर मरण पछाडि पनि स्मरण हुन सक्ने मान्छे बन्न सक्नुपर्छ। यो नै सबैभन्दा ठुलो कुरा हो। घमण्ड कहिल्यै पनि नपलाओस्। घमण्डले मान्छेलाई कहिल्यै पनि गन्तव्यमा पुर्याउन सक्दैन। एक दिन माटाको गाग्रोलाई एउटा मान्छेले सोधे रे, ए गाग्रो, यस्तो प्रचण्ड गर्मी छ, घाम चर्को लागिरहेको छ, तर त पटक्कै तातिँदैन, सबै त्यसरी चिसो भइरहेको। गाग्रोले मुसुक्क हाँस्दै मान्छेतिर फर्केर भन्यो रे, मान्छे म त जस्तो छैन, मलाई थाहा छ म यही माटोबाट बनेको हुँ र फुटेपछि पनि फेरि माटै बन्ने हो भने मैले घमण्ड गर्नु के का लागि छ र?
तयार भइसकेको छ, फेरि चाहियो भने फेरि हालिदिउँला। के चाहियो
त्यसैले मान्छेको जीवन लाइफ साइकल भनिन्छ। चक्र हुनुको अर्थ एउटा बिन्दुबाट घुमेर फेरि त्यही बिन्दुमा आइपुग्नु हो। हामी जस्तो शून्यबाट बनेका छौँ, अन्ततगत्वा त्यही शून्यमा बिलाउँछौँ भने यो क्षणिक सुख शैल र केही कुरामा पनि हामीले कहिल्यै घमण्ड गरिरहनु पर्नेवाला छैन। अबको दौड भनेको अब जे काम गर्नका लागि पनि हामीले दौडनु पर्छ सफल बन्नका लागि। जङ्गलमा एउटा खरायो हुन्छ अनि अर्को स्याल हुन्छ। स्यालले खरायोलाई झम्टेर खान खोज्छ। स्यालबाट बाँच्नु छ खरायोले भने स्यालभन्दा छिटो दौडनु पर्छ। खरायोलाई खाएर आफ्नो पेट भर्नु छ स्यालले भने खरायोभन्दा छिटो दौडनु पर्छ। जो छिटो दौडन सकियो ऊ मात्रै अस्तित्वमा बाँच्न सक्छ। ढिलो दौडनेहरू अब बाँच्न सक्दैनन्। मैले बारम्बार भन्ने गरेको एउटा कथा अस्ति कक्षा S10मा एउटा भाइले, सायद टेकम भाइले सुनाएको थियो। मलाई निकै मर्मस्पर्शी लाग्छ। एक दिनको कुरा हो, एउटा स्यालले जङ्गलमा खरायोलाई खेद्यो। भोकले छटपटाइसकेपछि त्यसलाई मारेर खानु पर्यो भनेर स्याललाई जित्दै जित्दै खरायो दौडियो। स्यालले पनि खरायोलाई पछ्याउँदै दौडियो। अन्ततगत्वा खरायोलाई स्यालले भेट्न सकेन। स्यालले एउटा शर्त राख्यो, खरायो भाइ, म तिमीलाई खान्न, एकछिन रोक्द न, म तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु। स्यालको कुरा सुनेर खरायो टक्क रोकियो। अनि खरायोलाई स्यालले सोध्यो, खरायो तिमी मभन्दा सानो छौ, तर तिमीलाई मैले दौडेर भेट्नै सकिनँ। तिम्रो भन्दा मेरो खुट्टा लामा छन्, तर पनि मैले तिमीलाई दौडेर भेट्न सकिनँ, यसको राज के छ? खरायोले भन्यो, स्याल दाई, तपाईँ एक छाक खानका लागि दौडिरहनु भएको छ, म जीवन बचाउनका लागि दौडिरहेको छु। यसको मूल फरक भनेको यति हो। त्यसैले एक छाकका लागि दौडिनेहरूको दौड कहिलेकाहीँ स्लो हुन सक्छ, तर जीवनका लागि दौडिनेहरूको दौड मात्रै तीव्र गतिमा हुन सक्छ। तिम्रो दौड त्यही गतिले अगाडि बढ्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। अनुशासित भएर अगाडि बढ्नु, अनुशासन कसैले सिकाएर हुँदैन, आफूले प्रादुर्भाव गर्न सक्नुपर्छ। किताब पढेर सूचना मात्रै सङ्कलन हुन्छ, त्यसलाई विवेक पुर्याएर प्रयोग गर्न सक्नुपर्छ। पढ्नु, लेख्नु र व्यवहारमा उतार्नु फरक कुरा हो। म बारम्बार विद्यार्थीलाई भन्छु, आमाका बारेमा कविता लेखेर फर्स्ट हुनु ठुलो कुरा होइन, आमालाई मुसुक्क हाँसेर कालो चिया पकाएर खुवाउनु ठुलो कुरा हो। नैतिक शिक्षाको ठुला कुरा गरेर अर्कालाई सिकाउनु ठुलो कुरा होइन। हिजो नवराज दाइले पनि भन्दै हुनुहुन्थ्यो, आमा देशलाई माया गर्न सक्नेले मात्रै अर्कालाई माया गर्न सक्छ। देश पनि आमा हो र आमा पनि आमा हो। आमाले हामीलाई 9 महिना गर्भमा, 2 वर्ष काखमा र जिन्दगीभरि छातीमा राख्न चाहनुहुन्छ।
ब्यान्ड पर्फर्मेन्सहरू छ नि, त्यो चाहिँ अलिक पछाडि राख्नु भनेर त्यो ड्रम मिलेकै छैन क्या।
यो कुरा पुरा गरिदिन सक्यौँ भने मात्रै हामीले पढेको कुराको पनि सार्थकता हुन सक्छ।
ड्रम मिलेकै छैन क्या।
यस ढङ्गले अगाडि बढ्दै जानु। मैले बारम्बार विद्यार्थीलाई उदाहरण भन्ने गर्छु, बाटामा पसल खुल्ला छ, पसलै छैन, अगाडिपट्टि पुलिस बसेको छ, मैले त्यहाँबाट केही सामान चोरेँ भने पुलिसले मलाई कुट्छ, पक्रिन्छ, कारवाही गर्छ।
क्याजन छैन,
यसरी डराएको छु भने त्यो अनुशासित हुन सक्दैन। कोही नभए पनि मैले चोर्न हुँदैन। कक्षामा टिचर हुनुहुन्न तर पनि मैले हल्ला गर्नु हुँदैन, किनभने यो कक्षा हो, मन्दिर हो, मैले भगवान भएर बस्नुपर्छ। यति जानियो भने अनुशासन पुग्छ।
उनीहरूको पनि ड्रमै हो क्या।
अनुशासनका लागि एउटा सूत्र सम्झिनु, घरमा गएर आमालाई सुनाउँदा आमा खुसी हुनुहुन्छ भने गो अहेड, अगाडि बढे हुन्छ।
कति बज्छ?
आमा खुसी हुनुहुन्न भने स्टप it, यसलाई रोके हुन्छ।
यतिखेरसम्म मिल्छ, 2 बजीखेर चाहिँ मिल्छ।
आमा आज मैले कक्षामा हल्ला गरेँ, कसैले पनि आमाले ठिक गरिस् बाबु, ठिक गरिस् नानी भन्नुहुन्न, यसलाई रोके हुन्छ।
सब चाँडै सकिन्छ होइन, 2 बजी भनेको छ नि, चाँडै समथिङ मिलाइसक्छ,
आमा आज मैले सरलाई केही कुरा सोधेर सिकेँ, आमाले भन्नुहुन्छ ठिक गरिस् नानी, यस कुरालाई मात्रै लिएर अगाडि बढे हुन्छ। ब्याड ह्याबिट भनेको कमाउनका लागि सजिलो छ, छोड्नलाई गाह्रो छ।
अगाडि त छैन नि।
गुड ह्याबिट चाहिँ बनाउनलाई गाह्रो छ, छोड्नलाई सजिलो छ। त्यसैले यसमा सतर्क भएर अगाडि हिँड्नु। हामी टिचर हौँ, कहिलेकाहीँ तिमीले गल्ती गर्यौ भने पनि हामीसँग दिनका लागि केही हुँदैन।
तिमीहरूको होस्टेल जान्छ
एक दिन एकजना सन्त आफ्नो आँपको बगैँचामा टहलिरहेका थिए। केही विद्यार्थीहरू त्यहाँबाट स्कुलको बाटो जाँदै थिए। आमाले हालिदिएको खाजाले उनीहरूलाई मन पर्दैन, बाटामा चोरेर खानुको मजा भिन्दै हुन्छ।
दुईजना मात्रै आयो हुन्छ।
त्यतिकैमा ती विद्यार्थीहरूले सल्लाह गरे, यो आँपको बगैँचामा गएर झटारो हानेर एक दुईवटा आँप चोरौँ न। त्यतिकैमा अर्काले पनि भन्यो, हुन्छ चोर्नु भन्दा कुरा नमिल्ने कुरै भएन। उनीहरू दुइटै बगैँचाभित्र छिरे।
त्यो मिल्छ भने होइन, म त्यो बुझ्दै गर्छु होइन ड्रमको कति खर्च
एउटाले यसो हेऱ्यो, झटारो भेट्यो, झटारो टिपेर आँपको रुखमा हान्यो, तल कति केही आँप झरे, तर झटारो चिप्लेर गएर अलि परतिर ती सन्तको अनुहारमा लाग्यो।
भएन त म चाहिँ आउँदा पनि
अनुहारमा लागेपछि उनी चिच्याए। विद्यार्थीले देखेर भाग्नलाई खोज्यो। अर्काले भने आँप टिप्न, अर्काले भने पहिले ज्यान बच्चा, ज्यान बाँच्यो भने आँप त भोलि पनि चोर्न पाइन्छ। अर्काले भने फुल त टिप्न पाइयो भने ढुङ्गामा बसेर खान पाइन्छ, टिपिहाल्न। उनीहरू टिप्न खोज्दै थिए, तर अर्को डराएर तिनीहरू भागे। सन्तले भने बाबु हो, नभाग तिमीहरू। उनीहरूलाई लाग्यो यसले अब हामीलाई फकाएर पिट्नलाई खोज्दैछ। अनि उसले भन्यो सरी है, हामीले झुकिएर मात्रै झटारो हान्दा तपाईँलाई लागेको, हाम्रो उद्देश्य तपाईँलाई हान्ने होइन। सन्तले भने नभाग, म तिमीहरूसँग माफी माग्न चाहन्छु। अर्काले भने झुट कुरा गर्ने, हामीले झटारो हानेको माफी तपाईँले माग्ने, यस्तो पनि कतै हुन सक्छ? सन्तले भने एकछिन रोक्यो, म तिमीहरूसँग माफी माग्न चाहन्छु। केटाहरूले बुझे, एकछिन रोकिए। सन्तले छेउमा गएर भने बाबु हो, म तिमीहरूसँग माफी माग्न चाहन्छु। केटाले भन्यो किन तपाईँ हामीसँग माफी माग्ने? सन्तले भने तिमीहरू केटाकेटी हो, विद्यार्थी हो, तिमीहरूले अन्जानमा झटारो रुखमा हान्यौ, तर रुखले तिमीहरूलाई प्रतिफल स्वरूप खानका लागि आँप दियो, त्यही झटारो झुकिएर मतिर हान्यो, तर मसँग तिमीलाई दिनका लागि केही पनि छैन, त्यस कारणले म तिमीसँग माफी माग्न चाहन्छु। त्यसैले तिमीले कहिलेकाहीँ झटारो हान्ने प्रयास गर्यो भने पनि हामीले दिन केही नसकिरहेको हुन सक्छ। त्यसका लागि हामीले शालीन भएर सरी नै भन्छौँ, केही फरक पर्दैन। तर यो भावलाई, यो सद्भावलाई राखेर सधैँभरि अरूलाई उच्च आसनमा राख्नुपर्छ। समाज प्रकृति भनेको बिजुलीको प्लग हो, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै कुरा आर्जन गर्नुहुन्छ। पंखा भएर जोडिनुभयो भने तपाईँ घुम्ने हो, हिटर भएर जोडिनुभयो भने तपाईँ ताप्ने हो, फ्रिज भएर जोडिनुभयो भने तपाईँ चिसिने हो, अनि कुलर हुनुभयो भने पनि शीतलता दिने हो। हामीले तपाईँलाई बनाउने होइन, तपाईँ आफै बन्ने हो। अस्ति राजन सरले भन्दै हुनुहुन्थ्यो, विद्यार्थीहरू गिलो माटो हुन्, टिचरहरू कालीगर हुन्। माटो लिसैलो मात्रै भएर हुँदैन, कालीगर पनि एक्सलेन्ट हुनुपर्छ। कालीगर मात्रै एक्सलेन्ट भएर हुँदैन, माटो पनि लिसैलो हुनुपर्छ। दुईटाको संयोजनबाट मात्रै केही बन्न सक्छ। बिजुलीका दुईटा तार जोडिएपछि मात्रै बत्ती बल्छ। एउटै तारमा हाई भोल्टेज प्रवाह गरेर बत्ती दुनियाँमा बल्न सक्दैन। हामी तयार छौँ, तपाईँ पनि तयार भएर अगाडि बढ्नुभयो भने मात्रै यसले केही कुरा दिन सक्छ र हामीलाई बनाउन सक्छ। प्रिय भाइ बहिनीहरू, सबै सरहरूको तर्फबाट एउटै शुभकामना दिन चाहन्छु। आज त तपाईँहरू हाम्रो कलेजको सीसीटीभीमा हेर्न लायक हुनुहुन्छ, हेर्न पाइरहेका छौँ। भविष्यका दिनमा कक्षा 12 सकेर गइसकेपछि पनि आफ्नै बैठक कोठामा बसेर घरका वाल टिभीमा हेर्न सक्ने तपाईँ बनिदिनु होला। शिक्षक र बुवा आमाले मात्रै आफूलाई जितेको मन पराउँछन्। हामीले गर्न नसकेको कुरा तपाईँहरूले गर्दा हामी सबैभन्दा बढी खुसी हुन्छौँ। प्रतिस्पर्धामा हामीले हार्दाको मजा भिन्दै छ, तपाईँले जित्दाको मजा भिन्दै छ, तर बोलेर जित्ने होइन, जितेर बोल्ने विद्यार्थी बनिदिनु होला। जाँदा जाँदै आज तपाईँहरूले हामी सबैलाई बजाएको ताली यो देश र दुनियाँले भोलि तपाईँलाई साउ र ब्याज फिर्ता गर्न सकोस्। सम्पूर्ण शिक्षक कर्मचारीहरूको तर्फबाट एक मुष्ट शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।